ल है, पुलिस मार्ने पत्ता लागिसकेको छ, माओवादीको कमान्डर हो। जुन यो तपाईले फोटो देखिराख्नु भएको छ तलपट्टि, यो चाहिँ माओवादी युद्धकालमा आफ्नो आँखा गुमाएको, अहिले जेनजी आन्दोलनको क्रममा प्रहरी असैलाई मार्ने चाहिँ यही व्यक्ति भनेर यति बेला जताततै सार्वजनिक भइसकेको छ। प्रहरीले पक्राउ पनि गरिसकेको छ। जुन माओवादीको जनयुद्धकालमा जनयुद्धको कमान्डर जनमुक्ति सेना बनेर चाहिँ धेरै पुलिसहरू यिनीहरूले त्यति बेला पनि मारे, धेरै सुरक्षाकर्मी साथीहरू मारे, धेरै प्रहरी चौकीहरू यिनीहरूले जलाए, उजाडे, भत्काए, के के गरे, धेरैका घरहरू लुटे, धेरैका ब्याङ्कहरू लुटे, कहाँ के के गरे। र अहिलेसम्म पनि यिनीहरू आएर जुन माओवादी जनयुद्ध कालमा आँखा गुमाइसकेको मान्छे अहिले आएर फेरि प्रहरी असैको हत्या गरेको यसले पुष्टि भइसकेको छ। जुन प्रहरी चाहिँ गोली चलाउने डिएसपी आदेश दिने डिएसपी भनेर जसरी युवाहरूले पिटी पिटी थिची थिची मारेका थिए, त्यही व्यक्ति चाहिँ पुलिस असै रहेको खुलेको थियो र अहिले चाहिँ उनी असैलाई मार्ने यही व्यक्ति हो भन्ने कुरा प्रष्ट प्रमाण भेटिसकेको छ है। ल हेर्नुस्, यो अपराध गर्नेहरू, हत्या, हिंसा, अपराध, बलात्कार, विभिन्न किसिमका जघन्य अपराध गर्नेहरू अरू कोही नभएर पार्टीकै मान्छेहरू, त्यो पनि सबैभन्दा धेरै माओवादीकै मान्छेहरू छन् भन्ने कुरा प्रष्ट भइसकेको छ है। आन्दोलन हाइज्याक गरेर, आन्दोलन पुरै भड्काएर बिथोलेर पुलिस मार्ने, सुरक्षाकर्मी साथीहरू मार्ने, युवामाथि गोली चलाउने, घरहरू जलाउने, ब्याङ्कहरू तोडफोड गर्ने, लुट्ने, यो सबै गर्नेहरू पार्टीकै झोलेहरू हुन्, पार्टीले खटाएका हुन् या के हुन्, पार्टीमै संलग्न भएका व्यक्तिहरू हुन् भन्ने कुरा प्रष्ट भइसकेको छ।